प्रस्तुत छ 2081 साल चैत्र महिनाको 15 गते शुक्रबार, तदनुसार 28 मार्च सन् 2025 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ द्रां द्रीं द्रौं सः शुक्राय नमः। ॐ सर्वेभ्यो नवग्रहेभ्यो नमः। हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज चैत्र 15 गते, तदनुसार 28 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र कृष्ण चतुर्दशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा कुम्भ राशिका वा पूर्व भाद्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2081 साल चैत्र महिनाको 15 गते शुक्रबार, तदनुसार इस्वीसम्म 2025 मार्च महिनाको 28 तारिक, साके 1946, नेपाल सम्मत 1145, कालीयुक्ता नामक संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज पिशाच चतुर्दशी अनि भद्रकाली पीठमा लिङ्गो ठड्याउने दिन। आजको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा चतुर्दशी तिथि साँझ 7:13 सम्म, त्यसपछि अमावस्या तिथि। पूर्व भाद्रा नक्षत्र बेलुका 9:47 सम्म, त्यसपछि उत्तरा भाद्रा नक्षत्र। चन्द्रमा कुम्भ राशिमा दिउँसो 4:07 सम्म, त्यसपछि मीन राशिमा। शुक्ल योग मध्यरात्रिपछि 2:08 सम्म, त्यसपछि ब्रह्म योग। सुरुमा वृष्टि अथवा भद्राकरण बिहान 8:13 सम्म, त्यसपछि शकुनीकरण साँझ 7:13 सम्म, अन्तिममा चतुष्पातकरण। भद्राको वास पृथ्वी तल वा भूमिलोकमा रहनेछ। आनन्दादि योगमा ध्वाङ्क्ष, चन्द्रवर्ण कालो दिउँसो 4:07 सम्म, त्यसपछि पहेँलो। चन्द्र दिशा पश्चिम दिउँसो 4:07 सम्म, त्यसपछि उत्तर। योगिनी दिशा पश्चिम साँझ 7:13 सम्म, त्यसपछि ईशान। बारसुल पश्चिम धनिष्ठा पञ्चक वा सरुन परेको दिन छ। बाढ पञ्चक मध्ये चोरबाड मध्य रात्रि पूर्व 11:37 पछि। नक्षत्र शूल दक्षिण, काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। आज सूर्योदय बिहान 6:01 अनि सूर्यास्त साँझ 6:19 त्यस्तै चन्द्रास्त साँझ 4 बजे अनि चन्द्रोदय भोलि बिहान 4:26। आज दिउँसो 4:07 भन्दा पहिले जन्मिएका बालबालिकाको कुम्भ राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मीन राशि हुनेछ। आजका लागि राहुकाल यमघण्ट र गुलिककाल राहुकाल दिउँसो 10:38 देखि 12:10 सम्म, यमघण्ट दिउँसो 3:14 देखि 4:47 सम्म, गुलिककाल बिहान 7:33 देखि 9:06 सम्म अनि रोगबार बेला दिउँसो 1:42 देखि 3:14 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:45 देखि 12:35 सम्म, शुभ बारबेलाको समय दिउँसो 12:10 देखि 1:42 सम्म अनि अमृत बारबेलाको समय बिहान 9:06 देखि 10:38 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा दिउँसो 4:07 पछि पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा साँझ 7:13 पछि नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि घोडे जात्रा, दर्श श्राद्ध अनि हलो तथा निसी बार्ने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान जुल्के घाममा कुम्भ राशिको चन्द्रमा छ, तर दिउँसो 4:07 चन्द्रमाले राशि परिवर्तन गरी मीन राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कुम्भ राशिमा चन्द्रमा, शुक्र र शनिश्चर, चन्द्रमाको दोस्रो भावमा मीन राशिमा सूर्य, बुध र राहु, चतुर्थ भावमा वृष राशिमा बृहस्पति, पञ्चम भावमा मिथुन राशिमा मङ्गल अनि आठौं भावमा कन्या राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयमा कुम्भ राशिमा देखिए पनि आज कुम्भ र मीन राशिमा रहने चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज स्थिर सम्पत्ति वा सेयर कारोबारमा लगानी गर्दा फाइदा हुनेछ। कल कारखाना र बन्द व्यापारका कामहरू सुचारू रहनेछन्। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। त्यस्तै धार्मिक वा सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना देखिन्छ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। लाभदायक यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन, तर कार्यक्षेत्र छाड्नु पर्दा जिम्मेवारी र दायित्वप्रति सचेत रहनुपर्छ। ठूला बडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने समय छ। व्यक्तित्वमा आएको बदलावबाट अरूलाई समेत प्रभावित बनाइनेछ। कुनै ब्रान्डेड वस्तुको खरिददारीमा धन खर्च हुनेछ। राज्यस्थान र व्यय भावमा रहेको चन्द्रमाको प्रभावले व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। व्यवसायीहरूका लागि सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिनेछ। कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी बकौता उठाउनु छ भने प्रयास गर्नुहोला। नोकरी गर्नेका लागि वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा मौखिक अभिव्यक्तिका माध्यमबाट नयाँ अवसर मिल्न सक्छ। हातमा अचानक नसोचेको धन प्राप्ति हुनेछ। त्यस्तै कारोबार विस्तारका लागि धन लगानी गर्ने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि काम धन्दामा सहजताको अनुभूति हुनेछ। घर परिवारमा पनि समझदारी रहनेछ। अझ साथीसङ्गी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुनाले दिन रमाइलो बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत खुसी, आनन्द र मोजमस्तीका लागि केही समय छुट्याएको राम्रो हुन्छ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउने प्रयास गर्नुपर्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज मिलनसार स्वभाव र हसिलो व्यक्तित्वका कारण ठुलै मान्छेले समेत मित्रताको प्रस्ताव राख्न सक्छन्। पेसागत वा व्यावसायिक जीवनमा केही चुनौतीको सामना गर्नुपर्ने हुन्छ, तर वैकल्पिक बाटो अपनाउँदा काम फत्ते गर्न सकिनेछ। लामो समयदेखि रोकिएको कुनै व्यवहारिक काम पूरा गर्न सकिनेछ। तथापि जीवनसाथीको गुनासो भने बढिरहने दिन हो। छोराछोरी वा अनुयायीले आफ्नो कार्यक्षेत्रमा उन्नति गरेको समाचार सुन्न पाउँदा आनन्दको आभास हुनेछ। पारम्परिक काम वा भेटघाटको उद्देश्यले अथवा कार्यक्षेत्रको कुनै काम विशेषले कुनै आफन्त वा मित्र कहाँ बेला हुन सकिन्छ। दशौं र एघारौं भावमा चन्द्रमा रहेकाले प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइने दिन हो। कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ। परिश्रमको विकल्प छैन, त्यसैले सर्टकट वा छोटो बाटो छोडेर मिहिनेत गरेर अगाडि बढ्नु ठिक हुन्छ। व्यापारीको कुरा गर्दा सामाजिक र राजनैतिक हैसियत निर्माणका दिशामा केही लगानी गर्नुपर्ने हुन्छ। प्रशासनिक वा सरकार सम्बन्ध कुनै काम सुल्झाउन उपयोगी समय छ। जागिरेको कुरा गर्दा सिनियर स्टाफलाई रिझाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन हो। वैदेशिक प्रयोजनका काममा इच्छा पूरा हुने दिन हो। विशिष्ट व्यक्तित्व वा विद्वान गुरुसित मित्रता र भेटघाट हुने समय हो। घरमा अभिभावकसित सम्पर्क गरी भलाकुसारी गरेको जाति हुन्छ। गृहिणीहरूका लागि दौडधुप र धपेडी गर्ने समय छ। काममा कसैको साथ सहयोग मिल्दैन, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा उपलब्धि लिन सकिनेछ। प्रेम जीवनमा आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन हो। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको मन राख्न सकिनेछ। विद्यार्थीहरूका लागि मेहनत गर्नुपर्ने दिन हो। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नभई प्रयास गर्नुहोस्। रिजल्ट तपाईँको पक्षमा हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन छ। कार्य पद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै ठूला बडालाई खुसी तुल्याउन सकिनेछ। व्यापारीको कुरा गर्दा इज्जत र प्रतिष्ठालाई दाउमा राखेर काम नगर्नुहोला। जीवनमा पैसा नै सबथोक होइन, आफ्नो कर्तव्य र स्वास्थ्यका बारेमा पनि ध्यान केन्द्रित गर्नुपर्छ। कर्मचारी वा जागिरेका निमित्त कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। विदेशी प्रयोजनको काममा वैराग्य र निराशाका भाव मडारिन सक्छन्, तर आज कुनै फाइदा हुने क्षेत्रमा आकर्षण छ वा स्थान परिवर्तन गर्ने मुडमा हुनुहुन्छ भने काम थाल्नुहोस्, लाभ हुनेछ। गृहिणीहरूका लागि पति पत्नीका बीचमा कुनै विवाद छ भने भलाकुसारीका माध्यमबाट त्यसलाई हल गर्न एकसाथ कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिलाउनु ठिक हुन्छ। प्रेमी प्रेमिकाका निमित्त प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नतामा वृद्धि हुनेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बनाउन सक्नुहुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। तर आज भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अर्काको भर पर्नुभन्दा पनि आफ्नै प्रयासमा गरिएका कामले मात्र फाइदा पुग्ने देखिन्छ। धैर्य र संयम भई आफ्नो काममा जुट्नुपर्ने समय हो। धार्मिक, सामाजिक र पारमार्थिक काममा गरेको योगदानको समुचित मूल्याङ्कन हुनेछ, तर विवाद, कलह र लफडाबाट टाढा रहनु बेस हुन्छ। वैदेशिक क्षेत्रको काम अथवा देश परदेशबाट शुभ समाचार प्राप्त हुने समय हो। रोकिएका पुराना कामले पुनः गति लिन थाल्नेछ। प्रयास गरेमा आन्तरिक सामर्थ्य र दक्षतामा अभिवृद्धि हुनेछ। कतिपय व्यवहारिक र पारम्परिक ज्ञान प्राप्त हुने समय पनि हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज एका बिहानै मन एकदमासको बन्ने र त्यसै त्यसै भएर नैराश्य बढ्ने दिन हो। तर आज कुनै पनि समस्यादेखि नभाग्नुहोला। सफलता तपाईँको मुठीमा हुनेछ। साथै प्रयत्न गर्दा भाग्यबलमा अभिवृद्धि हुने समय छ। स्वास्थ्य पक्षमा देखिएको कमजोरी हट्दै जानेछ। झिना मसिना र सानातिना घरायसी कामहरूमा समय व्यतीत हुन सक्छ। तपाईँका बानी व्यवहार र आन्तरिक क्रियाकलाप छोराछोरी वा अनुयायीका लागि प्रेरणास्पद बन्ने समय हो। त्यसैले आचरण र अनुशासन उल्लङ्घन गर्नु हुँदैन। रमणीय यात्राको सम्भावना छ, तर बाटो काट्दा वा गाडी हाँक्दा लापरवाही नगर्नुहोला। दिउँसो 4:07 भाग्यस्थानमा चन्द्रमाले प्रवेश गर्नेछ, तर प्रारम्भमा सङ्कट क्षेत्रमा चन्द्रमा रहने हुँदा स्वास्थ्य स्थिति कमजोर हुने दिन हो। खानपानमा पनि अरुचि हुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। व्यापार बाटाको कुरा गर्दा चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा स्टाफहरूका माझमा समन्वयको कमी छ भने बैठक राखेर सुलह गरिहाल्नु राम्रो हुन्छ, नत्र गोपनीयता बाहिरिने वा प्रशासनिक समस्या उत्पन्न हुनेछ। परदेशको बसाइ छ भने आकस्मिक रूपमा नचिताएको ठाउँबाट विशेष लाभ पाउन सक्नुहुन्छ। कमाएको केही अंश साथीभाइ, भाइबहिनी वा छोराछोरीको चाहना पूरा गर्न खर्च गर्नुपर्छ। गृहिणीहरूका लागि मनोबल र आत्मकमजोरी देखा पर्न सक्छ। कामधाम र जिम्मेवारीमा मात्र होइन, आफ्नो तन्दुरुस्ती र स्वास्थ्य पक्षको पनि ख्याल राख्नुपर्छ। प्रेम जीवनमा ससाना कुरामा मन आतिने दिन हो। उता समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पूरा हुन सक्दैन। शिक्षा दीक्षातर्फको कुरा गर्दा किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र गरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धर्म राजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज आन्तरिक प्रतिभा र रचनात्मक पक्षलाई प्रस्फुटन गर्न सकिनेछ। भेटघाट, कुराकानी, मित्रता र सम्बन्ध वा सम्पर्क आदिमा अल्मलिँदा आजको दिन व्यतीत हुनेछ। भावना, हार्दिकता र प्रेम सम्बन्ध पनि आकर्षणको विषय बन्न सक्छ। आस्था र विश्वास भनेको त्यस्तो शक्ति हो जसले अँध्यारो संसारमा उज्यालो छर्न सक्छ। त्यसैले आफन्त वा परिवारका सदस्यका साथमा मनमोहक र प्राकृतिक स्थानको यात्रामा निस्किएको जाति हुन्छ। कार्यक्षेत्रमा पनि नयाँ र नौला अवसरले प्रतीक्षा गरिरहेको परिस्थिति छ। उपहार, चिट्ठा वा पुरस्कार पाउन सकिन्छ। अर्काको गुनासो सुन्ने वा कसैको मद्दत गर्ने दिन हो। दिउँसो 4:07 प्रणय भावमा रहेको चन्द्रमाको प्रभावले पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ। निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउने यो सही समय हो। आज घर परिवारका भावना र इच्छाहरूको ख्याल राख्नु ठिक हुन्छ। व्यापारिक प्रयोजनको काममा मोजमस्ती र आनन्दका लागि समय निस्कनेछ। तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने सङ्केत छ। नोकरी गर्नेका लागि व्यस्त रहनुपर्ने समय छ, तर सहकर्मीको साथ पाउनाले दिन सजिलै बित्नेछ। मिहिनेतको परिणाम पनि राम्रै रहनेछ। बेलुकी पख रोमान्टिक र चञ्चल मनस्थिति बन्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ व्यवसाय वा रोजगारीको खोजी गरेमा प्रयास सफल हुने समय हो, तर शत्रु र प्रतिस्पर्धीको गतिविधिप्रति सचेत हुनु ठिक हुन्छ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिकारको स्वादमा रमाउने दिन छ, तर पनि जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिनु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाइने सुन्दर दिन छ। लभमेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउनेछ। विद्यार्थीहरूका लागि जागरुकता र इच्छा बढ्ने समय हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। आजका लागि शुभ रङ सेतो वा चम्किलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज विगतदेखिको कुनै प्रयास छ भने अघि बढ्ने समय हो। आज पूर्ण क्षमताका साथ तोकिएको जिम्मेवारी पूरा गर्न सकिनेछ, तर खिसीटिउरी गर्नेहरू झन् ईर्ष्यालु बन्न सक्छन्। झै झगडा र वादविवादमा पनि नफसेको ठिक हुन्छ। त्यस्तै लेनदेनको कारोबारमा पनि चनाखो बन्नुहोला। प्रशासनिक काम र मुद्दामा मिलाने कार्यक्षेत्र हो भने ठोस उपलब्धि हात पर्नेछ। सुरक्षा निकाय, मार्केटिङ, ढुवानी, खेलकुद र अन्य साहसी काममा पनि फाइदा नै हुनेछ। समग्रतामा चुनौतीका माझमा उपलब्धिको खोजी गर्ने दिन हो, तर बेसुरमा निर्णय दिने बानीले अप्ठ्यारोमा पर्न सकिन्छ। शत्रु स्थान र प्रणय स्थानमा चन्द्रमा रहेकाले अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरायसी काममा सँगी साथीको सहयोग लिन सकिनेछ।
क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। व्यापार वा कारोबार गर्नेका लागि कानुनी वा लगानी सम्बन्धी जटिलता देखा पर्नेछ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधार ल्याउनु आवश्यक छ। जागिरेको कुरा गर्दा गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्द्वीले होच्याउने र खिसिरिउरी गर्ने परिस्थिति भएकाले काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो हुनुपर्छ। वैदेशिक प्रयोजनका काममा सहयोगको भावना पलाउने दिन हो। कुनै महत्त्वपूर्ण काममा कसैको सहयोग गर्नुपर्ने वा परोपकारी काममा लगानी गर्ने परिस्थिति बन्नेछ। गृहिणीहरूका लागि झैझगडा वा विवादबाट टाढा बसेको जाति हुन्छ। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अबजस खेप्नुपर्ने समय छ। प्रेम जीवनमा आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग्न समेत सक्नुपर्छ, नत्र बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। आजको दिन अध्ययनप्रति मात्र होइन, स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनु ठिक हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नाग देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। कला र कलाको प्रभाव बढ्ने दिन हो। बुद्धि बुटेर खाने दिन हो। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षित तुल्याउन सकिन्छ। सकारात्मक चिन्तन र व्यवहारिक उपायले भविष्यमा समेत काम गर्न सक्छ। आम्दानीको बाटो सहज नै हुनेछ। गफैको भरमा पनि कतिपय काम बन्न सक्छन्। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास वा शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। परिस्थिति विपरीत नै भए पनि मिहिनेत गर्दा काम बन्न सक्छ। प्रेम जीवनमा समेत असल छ। त्यस्तै प्रतियोगिता र प्रतिस्पर्धामा जित हासिल हुनेछ। पाँचौं र छैटौं भावमा चन्द्रगोचर रहने हुँदा अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक सुविधाको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता वा करार गर्न अनुकूल समय छ। व्यवसायीहरूका लागि पूर्व अनुभव र सिपप्रति आशावादी बन्ने दिन हो। कर्मप्रति समर्पित हुनुपर्छ। आइपर्ने विघ्नबाधा र अवरोधमाथि समेत नजर राख्न नबिर्सिनुहोला। कर्मचारी वा जागिरेका निमित्त कल्पना र भावनामा रुमलिन सकिन्छ। तर आज कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो। विदेशी प्रयोजनको काममा रुचि हुने छैन। बरु रहस्य, अध्यात्म, तन्त्र मन्त्र र जादुटोनाका विषयमा रुचि बढ्न सक्छ। तर पनि नसोचेको धन हातमा आइपुग्ने दिन छ। गृहिणीहरूका लागि छोराछोरीको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन हो। परिवारजनको सहमति जुट्नाले नचिताएको काम सम्पन्न गर्न सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सँगी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने पुरैको विषयवस्तु टिपोट गर्नुहोला, भविष्यमा काम लाग्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कवये नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज कामधन्दालाई पर सारेर केही समय विश्राम लिनु र मुड फ्रेस गर्नु उचित हुन्छ। त्यस्तै आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। व्यापारीको कुरा गर्दा घर जग्गा, स्थिर सम्पत्ति र वाहन सुखको व्यवस्थापन गर्ने मनसाय बन्न सक्छ। दौडधुप गर्नुपर्ने काम वा भ्रमणमूलक कामबाट आर्थिक सन्तुलन कायम हुनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा सिनियर कर्मचारीको आदेशलाई व्यवस्था गर्नु हुँदैन। थकानको अनुभूति हुने अथवा घरायसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव पर्न सक्ने दिन हो। परदेशमा हुनुहुन्छ भने प्रेम सम्बन्ध र दाम्पत्य सुखका लागि महत्त्वपूर्ण दिन छ। पारिवारिक वातावरण पनि सुमधुर रहनेछ। घुमघाम र मस्तीमा खर्च बढ्नेछ। गृहिणीहरूका लागि घरभित्रका जिनामसिना काममा व्यस्त रहँदा समय बितेको पत्तो पाइँदैन, तर सानातिना र बेकामै कुरामा मन अल्झियो भने निराशा बेहोर्नुपर्छ। प्रेम जीवनमा भेटघाट र कुराकानीका निमित्त समय स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनभने आज चियोचर्चो गर्नेले तनावमा वृद्धि गर्नेछन्। विद्यार्थीहरूका लागि अध्ययन अध्यापनका दृष्टिले कमजोर समय छैन। मेहनतको उत्कृष्ट नतिजा मिल्नेछ, तर पनि गेम र इन्टरनेटमा झुमिने हुँदा पढाइ बिथोलिन सक्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले मनमा भरिएका भावना सलवलाउन सक्छन्। तर अबोध बालबच्चासित आजको दिन बिताउने प्रयास गर्नुहोस्। तिनको न्यानो अङ्गालो वा अङ्कमालले अथवा एउटा निर्दोष मुस्कानले तपाईँको मुडलाई सकारात्मक तुल्याउन मद्दत गर्नेछ। आर्थिक पक्षका कुनै विषयमा तपाईँले आफ्ना अभिभावक वा सिनियर्ससँग सल्लाह लिएको जाति हुन्छ। बिर्सिएको साथी वा टाढाको आफन्तसँग अचानक भेटघाट हुन सक्छ। प्रियजन वा जीवनसाथीको सानो प्रेरणा र संवादले पनि तपाईँको मनोबलमा बढोत्तरी हुनेछ। जीवनचर्या व्यस्त रहनेछ। परिणामतः आफ्ना इच्छा र भावनाका लागि समय निकाल्ने अनुकूलता मिल्दैन। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज मेहनत गर्ने र खट्ने व्यक्तिका लागि लाभदायक समय छ। सामाजिक प्रतिष्ठा कायम राख्न तथा व्यक्तित्वको विकासका लागि थप लगानी गर्ने समय हो। सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग मिल्नेछ। प्रतिस्पर्धीलाई पछि पार्दै लाभ उठाउन सफल भइनेछ। परीक्षा वा प्रतियोगितामा विजयी भइनेछ। दाजुभाइका बीचमा आत्मीयता बढ्नेछ। साथीभाइ र इष्टमित्रको सहयोग लिन दिन सकिन्छ। भाग्यभावमा चन्द्रमाको पूर्ण दृष्टि परेको दिन हो। कार्यक्षेत्रमा कुनै अवरोध वा बाधा छ भने पनि काममा सफलता पाउन सक्नुहुन्छ। सम्बन्ध वा सम्पर्क र नेटवर्किङका माध्यमबाट पनि फाइदा हुनेछ। तृतीय र चतुर्थ भावमा रहेको चन्द्रमाको प्रभावले पेसा वा कार्यक्षेत्रप्रतिको व्यवहारिक दृष्टिकोणले तपाईँलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्नेछ। धार्मिक व सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुनेछ। व्यापारीको कुरा गर्दा कतिपय आर्थिक समस्या सञ्चार सम्पर्कबाट नै हल गर्न सकिनेछ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङको व्यवसायमा विशेष लाभ देखिन्छ। नोकरी गर्नेका लागि कुनै पुरानो समस्या वा कारबाहीमा ध्यान केन्द्रित हुन सक्छ। त्यसैले नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा समस्या हल गर्न सजिलो हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा बहस र विवादमा पकड भएको समय छ, तर शत्रु एवं प्रतिस्पर्धी बलिया देखिन्छन्। तौलेर बोलेको ठिक हुन्छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ, तर पारिवारिक दायित्व र जिम्मेवारी बढिरहने समय हो। बरु दाजुभाइ वा माइती पक्षको सरसहयोग जुटाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने मिहिनेतको राम्रो नतिजा प्राप्त हुने समय हो। सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज आत्मविश्वास बढ्नेछ। मौखिक अभिव्यक्तिका माध्यमबाट फाइदा पुग्नेछ। त्यस्तै अभिनय वा कलात्मक विषय नै कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि पाउन सक्नुहुन्छ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। नसोचेको ठाउँबाट धनागम हुनेछ, जसबाट तत्कालको कर्जो टार्न मद्दत पुग्नेछ। सेयर कारोबार वा स्थिर सम्पत्तिमा लगानी गर्नु उपयोगी दिन्छ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। इष्टमित्र र कुटुम्बको आगमन हुनाले घर परिवारमा रमाइलो वातावरण देखिन्छ। मेवा मिष्टान्न र परिकारको स्वादमा रमाउन पाइनेछ। दोस्रो र तेस्रो भावमा चन्द्रमा रहेकाले मानसम्मान, इज्जत र प्रतिष्ठा बढ्ने दिन हो, तर पनि भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। हाँके थाकेको उपलब्धि प्राप्त हुने तर महत्वाकांक्षा बढिरहने परिस्थिति रहेको छ। व्यापारबाटको कुरा गर्दा कामबाट फाइदा हुनेछ। रकम व्यवस्थापनका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। तर नातागोता र करकुटुम्बका काममा खट्नु पर्दा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। जागिरेको कुरा गर्दा अतिरिक्त धन प्राप्त हुनाले शोक पूरा गर्न सकिनेछ। नयाँ जिम्मेवारी प्राप्त हुनुका साथै प्रतीक्षित नतिजाले उत्साह बढाउने समय हो। वैदेशिक प्रयोजनका काममा घर परिवारमा माङ्गलिक कार्यको कुराकानी वा पूजापाठ आदिको आयोजना हुन सक्छ। प्रेम, प्रणय र भावनामा मनको आकर्षण रहनेछ। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्ने सङ्केत छ। प्रेम जीवनमा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ।
गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिहरूका साथमा घुलमिल हुन र सङ्गत गर्न पाइनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज हाँगे थाकेको काममा सफलता मिल्नुका साथै पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। आम्दानीको स्रोतमा वृद्धि हुनुका साथै दिगो फाइदा हुने काममा कुनै नयाँ सम्झौता वा करार सम्पन्न हुनेछ। साझेदारी र साटापटाका जुनसुकै कामबाट लाभ मिल्ने दिन हो। नोकरी गर्नेले पनि मानसम्मानको वृद्धि खातिर प्रयास गर्ने समय हो। राज्य पक्षबाट हुनुपर्ने काम सम्पन्न हुनेछन्। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट पनि शुभ फल नै प्राप्त हुनेछ। आत्मबल र निर्णय क्षमतामा वृद्धि हुनेछ। राम्रो रमाइलो र मनोरञ्जनका निमित्त घर परिवारमा एउटा छुट्टै कार्यक्रमको आयोजना गर्न सकिनेछ। आफ्नै शिरमा र धनस्थानमा चन्द्रगोचर रहने हुँदा मिहिनेत र लगनशीलता नै तपाईँको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्नु ठिक हुन्छ। आफ्नो करियरसँग सम्बन्धित विषयहरू खास गरी महत्वाकांक्षी प्रयासहरूमा थप जोड दिने समय हो। व्यापारिक प्रयोजनको काममा परिवारमा सुख सुविधाको जोहो गर्ने समय हो। फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो गर्न सकिनेछ। कर्मचारी वा जागिरीका निमित्त आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन हो। व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ ध्यान केन्द्रित हुन सक्छ। विदेशी प्रयोजनको काममा परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। मिहिनेत गर्दा लक्ष्यको नजिकै पुग्न सकिनेछ, तर मनमा छटपटी र कौतूहलता व्याप्त हुनेछ। गृहिणीहरूका लागि प्रायः सबै काममा तपाईँकै संयोजकत्व र भूमिका रहने देखिन्छ, तर पनि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव पर्नेछ। विद्यार्थीहरूका लागि आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्नेछन्। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने समय छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पनि चिन्तन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पनि पर्न सकिन्छ। व्यापार वा कारोबार गर्नेका लागि आम्दानीमा उतार चढाव आउने दिन हो। सामान्य मानेको लापरवाहीले समेत दण्ड वा जरिवानामा पर्न सकिन्छ। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कुविचार, भ्रम, चिन्ता र शङ्का मडरिने समय छ। त्यसैले लक्ष्यप्रति सचेत हुनुपर्छ। सानातिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो होइन। परदेशमा हुनुहुन्छ भने पारिवारिक उत्थानका निम्ति कुनै महत्त्वपूर्ण कार्य प्रारम्भ गर्ने मनसाय बन्नेछ। आर्थिक लगानीको समय छ। सञ्चार माध्यमबाट शुभ सन्देश आउनेछ। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। अझ आर्थिक पक्ष हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला। प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने मनको हठ र कुण्ठामा भुलिने समय छ, तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नुपर्छ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले जुन क्षेत्रमा आफ्नो कमजोरी छ त्यसमा ध्यान केन्द्रित गर्नुपर्ने दिन हो। नचाहेको क्षेत्रमा अनायासै खर्च वृद्धि हुन सक्छ। त्यस्तै मनमा बारम्बार उब्जने नकारात्मक र निराशाजनक भावनाले दुखित भइनेछ। डर र चिन्ताका पछि कुद्नुभयो भने मानसिक तनाव हुन सक्छ। त्यसैले भरिसके एक्लै र एकान्तमा बस्नु हुँदैन। अल्छी लाग्दो दिन हुनेछ। नयाँ कामका निम्ति उत्साह देखिँदैन। निर्णय क्षमतामा पनि कमी भएको अनुभूति हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुनेछ, तर साँझ पख सामाजिक काममा रुचि जाग्न सक्छ। दिउँसोका तुलनामा बेलुकाको कारोबार फाइदाजनक हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।